कुले पदम बाबा।
कुलवाईको एक्टिङ है
एकदम राम्रो, पदमको एक्टिङ राम्रो,
पदमको धेरै राम्रो लाग्यो।
ठिक लाग्यो।
दामी छ, दामी छ, दामी।
एकदम राम्रो छ,
राम्रो लाग्यो।
स्कुल लाइफ छ नि हैन, स्कुल लाइफमा चाहिँ हो त्यो।
खासमा म कुल बोयले खेलेको भएर चाहिँ हेर्न भनेर आएको होइन, मलाई चाहिँ एकदम धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो।
राम्रो छ, राम्रो, एकदम राम्रो।
राम्रो छ फिल्म, मुभी चाहिँ अब सस्पेन्स मुभी छ अनि राम्रो छ, ट्विस्टहरू छ।
राम्रो छ, राम्रो।
राम्रो लाग्यो।
राम्रै छ।
यतिको एजको लागि त राम्रै लाग्यो भने चाहिँ अहिलेको उसले झनै राम्रो होला नि त्यो त।
मुभी कस्तो लाग्यो सर होस्टेल?
ठिक लाग्यो।
के राम्रो लाग्यो भन्नु? यहाँलाई कस्तो लाग्यो?
राम्रो दामी छ, दामी छ, दामी।
कस्तो लाग्यो यहाँलाई होस्टेल? यहाँलाई कस्तो लाग्यो? हो के दामी छ अलिकति भन्नु न।
कुले पदम बाबा दामी दामी।
यहाँलाई कस्तो लाग्यो सर होस्टेल?
एकदम राम्रो छ।
के राम्रो छ भन्नु?
होस्टेल राम्रो छ, अलिक बेग्लै बेग्लै छ, राम्रो छ। Thank you.
यहाँलाई कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
हो के राम्रो लाग्यो भन्नु त अलिकति?
फिल्म राम्रो लाग्यो।
यहाँलाई कस्तो लाग्यो मुभी?
बबाल।
हो रेटिङ दिनु पऱ्यो भने 10मा कति दिन चाहनुहुन्छ?
10मा 9 दिउँ है।
हस्, thank you so much. यहाँलाई कस्तो लाग्यो मुभी?
एकदम बबाल।
हो के बबाल लाग्यो भन्नु त थोरै न्यारेट गर्नु।
साथीको बारेमा अनि स्कुल लाइफ छ नि हैन, स्कुल लाइफमा चाहिँ हो त्यो चाहिँ मिस भयो।
रेटिङ दिनुपर्दा मुभीलाई कति दिनुहुन्छ? 10मा?
एकदम दामी छ।
यहाँले कति दिनुहुन्छ रेट? 10मा कति?
मलाई त एकदम मन पर्यो कुलवाईको एक्टिङ है, होइन मलाई डायलग डेलिभरी पनि कस्तो मन पर्यो अरूहरूको भन्दा एकदम राम्रो लाग्यो। Thank you.
गीत नै काट्यो, त्यो ठिक ठिक भन्ने गीतै काट्यो यसमा अहिले 8-11मा।
यहाँलाई कस्तो लाग्यो मुभी?
धेरै रमाइलो।
ए भाइ पैसा फिर्ता ल्याउ त, गीतहरू काट्यो त, गीतै काट्यो।
मलाई एकदमै धेरै राम्रो लाग्यो मुभी। त्यहाँको मलाई खासमा म कुल बोयले खेलेको भएर चाहिँ हेर्न भनेर आएको होइन।
कुल बोयको यहाँ एकदम ठुलो फ्यान।
एकदमै धेरै ठुलो फ्यान म, एकदम पहिल्यैदेखि टिकटकहरू पनि हेर्ने अनि उसकै कारणले आएको म आउनु चाहिँ मलाई चाहिँ एकदम धेरै राम्रो लाग्यो। म चाहिँ 100मा 100 दिन चाहन्छु फिल्मको लागि चाहिँ।
हजुर, अनि के देखाइरहेको रहेछ अलिकति स्टोरीको विषयमा भन्नु?
त्यसमा चाहिँ अब मान्छेलाई चाहिँ भेदभाव नगर्ने, नराम्रो नगर्ने होइन, कसैलाई डोमिनेट नगर्ने, सबैलाई इक्वल गर्नुपर्छ भन्ने उसको धारणा रहेछ। एकदम धेरै राम्रो लाग्यो। जात भात, मान्छे गरिब धनी भन्ने केही पनि त्यसको चाहिँ अलिकति राम्रो कुराहरू देखाएको रहेछ, एकदम धेरै मन पर्यो।
टिकटक र युट्युबबाट आएकाहरू चाहिँ सानो पर्दामा मात्र सीमित हो, त्यस्ता किसिमका प्लेटफर्मबाट आएकाहरूले चाहिँ ठुलो पर्दामा चाहिँ केही पनि गर्न सक्दैन भन्ने एक किसिमको धारणा थियो नि, त्यो स्टेरियोटाइप चाहिँ ब्रेक भएको छ यो मुभीले।
त्यो चाहिँ एकदमै भएको छ। सबै त्यहाँ खेल्नेहरू चाहिँ सबै टिकटकबाटै आउनुभएको मैले देखेँ होइन, त्यो बाहिरको हिरो हिरोइनहरू कोही पनि हुनुहुन्थेन, सबै टिकटकबाटै थियो। एकदम धेरै मन पर्यो, एकदम धेरै राम्रो लाग्यो।
अनि योभन्दा अगाडि होस्टेलको अघिल्लो पार्टहरू यहाँले
मैले केही हेरेको थिएन, मैले कुनै म फिल्म हत्तपत्त हेर्दै हेर्दिनँ होइन, एकदम अब त्यस्तै राम्रो रिभ्यूहरू आएको, अब धेरै चलेको फिल्महरू मात्रै। अहिले चाहिँ म आएको भनेको खास कुल बोय भएको भएरै आएको हो म चाहिँ।
अनि कुल बोयले त यहाँले हेरिहाल्नुभयो मुभीमा, उहाँको अभिनय त एकदम राम्रो छ,
एकदमै राम्रो। पहिल्यैदेखि म लाइभहरू हेर्ने, उहाँको टिकटकहरू पहिल्यैदेखि नै फलो गरेर हुन्थेँ, उहाँ नै भएर।
अनि अन्य कलाकारहरूको विषयमा कुरा गर्नुपर्दा अन्य कलाकारको चाहिँ अभिनय कस्तो लाग्यो त यहाँलाई?
अरूको पनि राम्रै छ, ठिकै छ होइन, टिकटकमा देखे अनुसार, टिकटक अनुसार यहाँ पनि राम्रै गर्नुभएको छ। फर्स्ट टाइम हो अब उहाँहरूको सबैको टिकटकबाट एकैचोटि यो प्लेटफर्ममा आउनु चाहिँ होइन, एकदम धेरै मन पर्यो मलाई चाहिँ। सबैको एकदम धेरै राम्रो छ। अझ पनि योभन्दा अगाडि पनि बेस्ट अफ लक भन्न चाहन्छु म चाहिँ।
अनि जो अडियन्सले चाहिँ मुभी हेरिसक्नु भएको छैन उहाँहरूलाई के भन्न चाहन्छु?
उहाँहरूलाई चाहिँ म एकचोटि जसरी पनि हेर्नु नै भन्छु उहाँहरूलाई कि अब हामी जस्तो मान्छेहरूलाई चाहिँ एकदम मोटिभेट हुन्छ क्या योबाट चाहिँ, एकदम धेरै सबैले हेर्नै पर्छ, हेर्नु नै भन्छु म चाहिँ, एकदम धेरै राम्रो छ।
बक्स अफिसको रेकर्ड ब्रेक गर्ला?
गर्छ, एकदमै एकदम राम्रो छ, राम्रो कलेक्सन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मुभी चाहिँ अब सस्पेन्स मुभी छ अनि राम्रै छ, ट्विस्टहरू छ, एकदम ठिक छ।
रेटिङ दिनुपर्दा यहाँले कति दिन चाहनुहुन्छ?
रेटिङ 10 आउट अफ 9। राम्रो छ।
ल, thank you so much.
Hostel 3 अहिले कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो छ।
कस्तो लाग्यो सर?
बब्बाल।
कस्तो लाग्यो सर होस्टेल 3?
राम्रो छ, राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो छ एकदम।
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ।
ठिकै।
के लाग्यो हजुरलाई फिल्म कस्तो लाग्यो?
राम्रो छ फिल्म।
कस्तो लाग्छ?
राम्रो छ, राम्रो छ।
हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
एकदम बबाल।
कस्तो लाग्यो?
राम्रै छ।
कस्तो लाग्यो सर होस्टेल 3 हेर्नु भयो?
एकदम राम्रो, पदमको एक्टिङ राम्रो,
पदमको धेरै राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो सर फिल्म?
राम्रै लागेको छ।
कस्तो लाग्यो फिल्म?
ठिक छ, अहिलेको यङ जेनेरेसनको लागि चाहिँ राम्रै बनायो। स्टोरीले अब जस्तै लभ स्टोरीमा आधारित छ प्रायः जस्तो, अनि इनिङमा राम्रै छ।
राम्रो छ होइन? अहिलेको युवा पुस्ताहरूलाई छोएको छ।
छोएको छ, अहिलेको जेनेरेसनलाई चाहिँ छोएको छ।
हेर्दाखेरि दर्शकलाई मन खत हुँदैन?
हुँदैन, फिल्म राम्रो छ। मलाई चाहिँ अब यतिको एजको लागि त राम्रै लाग्यो भने चाहिँ अहिलेको उसले झनै राम्रो होला नि त्यो त।
हस्
thank you.
Film एकदम राम्रो लाग्यो मलाई चाहिँ है। खासमा यो समलिङ्गी समुदायको यो पहिचानलाई चाहिँ उजागर गरेको छ। सबै चाहिँ अब समलिङ्गी समुदायको चाहिँ भावनाहरू छन् नि, त्यो चाहिँ त्यो फिल्ममा व्यक्त भएको छ र यो समुदायमा चाहिँ त्यो खालको चाहिँ सचेतना फैलाउन खोजेको छ एउटा पहिलो चाहिँ। अर्को कथा बुन्ने एउटा शैली छ नि, त्यो इन्ट्रेस्टिङ छ, एकदम एकदम मजा लाग्यो मलाई।
रेटिङ दिनुपर्दा 10मा कति?
मैले यतिको चाहिँ कल्पना गरेको थिइनँ, होस्टेल अगाडि नै हेरेको होइन, तर यो होस्टेल 3 चाहिँ यतिको होला भन्ने मैले कल्पना गरेको थिइनँ, तैपनि हेरौँ भन्ने थियो, तर एकदम उत्कृष्ट लाग्यो।